बालेन भए, अपेक्षा गर्ने रवि भए, अपेक्षा गर्ने कुलमान भए, यिनीहरू अब अहिले आएर पनि त्यसको निकट रहने, पोलिटिक्सले तिनीहरूकै निकट रहने गगन थापा भए त अनिष्टकारी छ, खतरनाक हुन्छ। उसको मित्र भएर जानु पनि घातक हुन्छ। देशभरिका जनताले यही सोचेका छन् कि जनता उनीहरूको विरोधमा छन्, उनीहरूको जनताले उनीहरूलाई विश्वास गर्दैनन्, तिरस्कार गरेका छन् र बाहिर जति ठुलो हामी शक्ति छ भनेर स्वाङ गरे पनि उनीहरूको विरोधमा देशव्यापी रूपमा चाहिँ एउटा लहर आइरहेको छ। भले त्यो लहर स्वस्थ लहर छैन, त्यो लहर चाहिँ सही लहर छैन, त्यो लहरले देशलाई कहाँ पुर्याउने हो भन्ने निश्चित छैन, सिद्धान्त छैन, उनीहरूको प्रोग्राम छैन, उनीहरूको नीति नेतृत्व छैन, कसरी देश बनाउने छैन। धेरै कुरामा उनीहरू हाम्रो परराष्ट्र नीति कस्तो हुने हो, अर्थनीति कसरी जाने हो, हामी चीन भारतसँग कसरी डिल गर्नेछौँ, तेस्रो आकाशे शक्तिको जुन प्रभाव नेपालमा विस्तार भइरहेको छ त्यसलाई हामी कसरी रोक्ने हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति पूर्व उपप्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
ठुला राजनीतिक दलहरू निर्वाचनमा गइराखेका छन्, उनीहरूका लागि अहिले नयाँ आएका नेता र पार्टीका लहरहरूले चाहिँ चुनौती खडा गरेको छ। अहिले विशेष गरी ठुला राजनीतिक दलहरू नयाँसँग त्रसित छन् र उनीहरूको प्रतिस्पर्धा अब नयाँसँग भन्ने खालको हुइम पनि चलेको छ। हुइम भने पनि यस्तो माहौलको बारेमा चर्चा गर्छन् मान्छेहरू। तपाईँ के देख्नुहुन्छ, अहिलेका प्रतिस्पर्धी शक्तिहरू ठुला राजनीतिक दलको बीचमा भन्दा पनि नयाँ र पुरानाका बीचमा जस्तो बनेको छ अहिले परिस्थिति, त्यस्तो प्रतिस्पर्धाको स्थिति त्यस्तो बनेको हो?
यो एपारेन्टली बाहिरबाट हेर्दा यस्तै देखिन्छ, तर वास्तविक रूपमा के हो भने यो स्थिति जुन अस्ति 23-24 गतेको विद्रोह हुने, युवाहरू विद्रोहमा आउने जुन स्थिति बन्यो, त्यो स्थिति बन्नको निम्ति पनि 2072 सालमा संविधान जारी गरिए पश्चात सत्ता सञ्चालन गर्ने ठुला संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी, एस आदिहरू र उनका सहयोगीहरू, उनीहरूका भनौँ गलत काम, गलत नीति, उनीहरूको सिद्धान्त स्खलन, उनीहरूले आफ्नो चरित्र भ्रष्ट बनाउने कुरा, जनताका कुरालाई सुन्दै नसुन्ने, उल्टै दमन गर्ने र देशमा गरिबी, महँगी, बेरोजगारीलाई बढाउने मात्रै काम गर्ने, तिनीहरूलाई सम्बोधन गर्ने प्रभावकारी कामै नगर्ने र विकास निर्माणको निम्ति अब बेतुका कामहरू गर्ने, जहीँ तहीँ अनुचित ठाउँमा भ्यू टावरहरू बनाउने, अरबौँ खर्च गरेर डाँडा डाँडामा भ्यू टावर बन्ने, भित्ता भित्तामा डोजर लगाएर पहिरो जाने स्थिति बनाउने, स्वागत गेटहरू बनाउने, अब नचाहिँदो ढङ्गले रेलको कुरा, पानी जहाजको कुरा गर्ने, गफाडी नजडी गफहरू गरेर जाने जस्ता कुराले जनतालाई धेरै नै भनौँ न दिक्क बनायो, निराश पनि बनायो।
स्वागत गेट बनाउने,
यसले गर्दा अहिलेको जुन स्थिति उनीहरूले जुन काम गरे त्यसले गर्दा यस्तो भए पनि पछिल्लो पटक काङ्ग्रेस एमालेको जुन सरकार बन्यो 2071 सालको असार 17 गठबन्धन बदलेर असार 30 देखि जुन सरकार बन्यो त्यसले त झन् हामी यति बलिया छौँ भनेर जनताका कुरा सुन्दै नसुन्ने, आफूले 17 साल 17 गते जुन उनीहरूले दुई दल गठबन्धनको जुन 7 बुँदे कार्यक्रम अगाडि सारेका थिए त्यसको एउटा कुनै बुँदा पनि उनीहरूले कार्यान्वयन गरेनन्, होइन। उनीहरूले खालि त्यहाँ जाने, सत्ता भागभन्डा गरेर राजस्व दोहन गर्ने, आफ्नो पोजिसन दह्रो बनाउने, पैसा कमाउने र चुनावमा भोलि आउने चुनावमा 84को चुनावमा पैसा बिछ्याएर फेरि बहुमतमा पुग्ने उनीहरूले जुन डिजाइन देखे गरे, योबाट देशका सम्पूर्ण जनता नै निराश हुँदै आएका थिए। त्यसमध्ये पनि अब 26वटा सामाजिक सञ्जाललाई बन्द गरेपछि युवा विद्यार्थीहरू, खास गरी जेनजी समूहका युवा विद्यार्थीहरू अत्यन्त आक्रोशित भए र उनीहरू विद्रोहमा उठे र त्यस विद्रोहलाई अरू विभिन्न खाले भित्री बाहिरी तत्त्वहरू जो यो सरकारका गतिविधिप्रति, क्रियाकलापप्रति सन्तुष्ट थिएनन्, तिनीहरूको पनि हात रहेको बुझिन्छ। खास गरिकन पहिलो दिनमा त विद्रोह भयो र त्यो विद्रोहलाई नेपाल सरकारको स्थापित सुरक्षा विधि अन्तर्गत त्यो उनीहरूको शान्तिपूर्ण उनीहरूको युवाहरूको विद्रोहलाई सम्बोधन गर्ने, व्यवस्थापन गर्ने काम गरिएन र त्यसभित्र केही घुसपैठ हुन सक्छ कि भन्ने रखवाली गर्ने काम पनि सरकारकै हो, त्यो पनि गरिएन। र उल्टै के हो भने संसद भवनको गेटसम्म आउने विद्रोहीहरूलाई, आन्दोलनकारीलाई आउने वातावरण बनाइयो र गेटमा आएपछि मानिसहरू उफ्रेर भित्र चढ्ने भए नै। अब त्यो चढ्ने भएपछि एउटा उदेक लाग्दो कुरा के हो भने सरकारले चाहिँ कम्पाउन्डभित्र गेट बन्द हुने कम्पाउन्डभित्र पर्याप्त सशस्त्र प्रहरी राखेको रहेछ।
र भित्र गएर उनीहरू भवनभित्र पस्न खोजेपछि अब भनिन्छ कर्फ्यू लगाइयो, जसलाई जो मान्छेले थाहै पाएनन् होइन। त्यसपछि त्यो कर्फ्यू उल्लङ्घन गर्नेमाथि गोली चलाउने कारण आधारमा गोली चलाउँदा एकै दिन 2-3 घन्टाको बिचमा काठमाडौँमै 19 जना नवयुवाहरू सिधै मारिए र बाहिर पनि एकजना 20 दिन 20 जनाको त्यसरी एउटा अमानुषिक हत्या भयो। र यसो हेर्दा यो स्थिति सिर्जना गर्न पनि दलहरू नै कारण भए र त्यस दिनको घटनामा युवा विद्यार्थीहरूको नवयुवाहरूको जेनजी पुस्ताको विद्रोहलाई ठिक ढङ्गले व्यवस्थापन गर्ने, सम्बोधन गर्ने काम गर्न नसक्नाले, त्यसमा सुरक्षा विधि अनुसार कदम नचाल्नाले जुन धेरै हत्या भयो त्यसको प्रतिकार स्वरूप भोलिपल्ट देशव्यापी रूपमा आगजनी र संरचनाहरू तोडफोड भयो, जसमा देशभित्रका देखेकै मान्छे माओवादीका मानिसहरू समातिएका छन्। त्यसमा संसद भवन आगो लगाउने भनेर 4-5 जना मान्छेहरू समातिएका छन्। न्यायालयमा आगो लगाउने भनेर माओवादीको एकजना नेता एउटा सुबिउको सभापति समातिएका छन्। उनीहरूको प्रचारै त्यही हो र उनीहरूले हामीले खोजेकै यस्तै थियो भनेर नेताहरूले पनि भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू संलग्न छन् त्यसमा। यो अहिलेको प्रधानमन्त्रीका भित्ते प्रधानमन्त्री बालेन शाह यिनी पनि उसमा संलग्न रहेको देखिएका छन्, किनभने यिनकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री हुने, यिनकै विघटन हुने जस्ता कामहरू भएका छन् होइन। भनेपछि यिनको देखिने डिफ्याक्टो त्यो विद्रोहको डिफ्याक्टो लिडर चाहिँ देखिएको डिफ्याक्टो लिडर बालेन शाह र त्यसको लेफ्टिनेन्ट चाहिँ सुदन गुरुङ लेफ्टिनेन्ट चाहिँ र त्यसको कमान्डर चाहिँ बालेन शाह देखिन्छन् बाहिर। अब त्योभन्दा भित्र पनि कोही महानायक कोही होला होइन, त्यो देखिएको छैन, समयक्रममा देखिएला, एक्सपोज होला। त यसरी जुन विद्रोह गर्यो र यसको निम्ति वास्तवमा दल यी अघि भने ठुला दलहरू काङ्ग्रेस, एमाले, माओवादी यस पहिलेका, अहिले ती बदलेर काङ्ग्रेस छँदैछ, एमाले छँदैछ, अहिले माओवादीको सट्टामा नेपाली कम्युनिस्ट भएको छ, अरू त्यसभित्र यस पनि ती पसेको छ, अरू केही दलहरू साना दलहरू आफ्नो ठाउँमा छन्। त यस्तो भएको हुनाले यदि यो जुन भयो त्यसमा यिनीहरू नैतिक रूपले जिम्मेदार छन्। विगत कमसेकम 92 साल 72 सालदेखि दमनमा पनि त्यसलाई कन्ट्रोल गर्ने कुरामा नसक्ने अक्षमता र दोष पनि काङ्ग्रेस एमालेको सरकारले देखायो, त्यसमा पनि यिनीहरू नैतिक जिम्मेदार छन्। कहाँ कति गोली हान्ने अधिकार दियो दिएन, आदेश दियो दिएन भन्दा पनि त उसले गर्नुपर्ने काम गरेन, जुन ढङ्गले गर्नु पर्थ्यो त्यसलाई व्यवस्थापन गर्ने र घुसपैठियाहरूको बिचमा रखवारी गर्ने काम पनि त आन्दोलनकारीको पनि केही भए पनि धेरै त सरकारको पनि हो। त्यस्तो घुसपैठियाहरू बसेर नोक्सान हुन्छ कि भन्ने यस्तो नगर्ने उनीहरू ती हुन् र त्यसबाट त्यो विद्रोहबाट शिक्षा लिएर अब यदि त्यो विद्रोहको दिन पहिले 23 गते नै अब यो कुरालाई बुझेर प्रधानमन्त्रीले गृहमन्त्रीसँगै राजीनामा दिएर नयाँ ढङ्गले सेनालाई सुरक्षाको जिम्मा लगाएर अगाडि गएको भए सायद 24 गतेको घटना जुन विभत्स ढङ्गले 1 खरब जति खर्च हुने गरी घट्यो, सायद त्यो घट्ने थिएन कि त्यहाँ पनि घिङ्नै गरियो होइन। उनले त्यो पनि जिम्मेदारी। हिजो आजको दिनमा आएर पनि त्यस बेलाका प्रधानमन्त्री त्यसमा यो घटनाको पछाडि मेरो कुनै नैतिक जिम्मेदारी छैन भन्ने लवस्तरो कुरा गरिरहेका छन्। जबकि अघि नै मैले त्यति लामो भनिसकेँ, उनीहरूकै कारणले गर्दा विद्रोह, असन्तुष्टि, आक्रोश आयो र विद्रोह भड्किने कुरा आयो। 26वटा एप पनि चाहिँ तपाईँ हामीले बन्द गरेका होइन, सरकारले नै गरेको हो होइन। त यसरी विद्रोह भड्काउनु पछाडि उनीहरूका कामहरू जिम्मेदार छन्। भलै गोली चलाउने अधिकार आदेश कसले दियो दिएन दोस्रो कुरा हो, यो नदिएको पनि हुन सक्ला होइन, तर पनि त त्यो दिनको विद्रोह जुन युवाहरूको सरकारसँगको पर्मिट लिएर गरेको जुन शान्तिपूर्ण विरोध प्रदर्शन थियो त्यसलाई सही ढङ्गले सम्बोधन गर्ने काममा सरकार लागेन। किन म भन्छु, किन उनीहरूलाई पूर्व पश्चिमबाट आउनेलाई एभरेस्ट होटल अगाडि पहिले पहिले त दह्रो ब्यारे त्यो बनाएर होइन त्यो अवरोध खडा गरेर रोकिन्थ्यो। पूर्वतिर आउनेलाई अब ट्रली बसको अड्डा छेउतिरबाट अगाडि बढ्न दिइँदैन थियो। शङ्खमूलपट्टिबाट आउनेलाई पनि त्यो बाटो क्रस गरेर संसद भवनपट्टि आउन दिँदैन थियो। उत्तरबाट जानेलाई पनि पश्चिमबाट जानेलाई पनि त्यहाँ पुग्न दिइँदैन थियो। यो हामीले नागरिकताको कुरा, एमसिसीको विरुद्धको आन्दोलन गर्दा हामीले देखेको कुरा हो होइन। तर यसचोटि चाहिँ किन उनीहरूलाई आन्दोलनकारीलाई त्यो संसद भवन, संसदको कम्पाउन्डको त्यो पानी ट्याङ्कीको छेउको गेटमै पुग्न किन दियो?
किन उनीहरूलाई त्यहाँबाट पर्खाल नआएर भित्र जाने एउटा स्थिति बनाइयो? अनि किन भित्र नै पहिलेदेखि नै सशस्त्र प्रहरी मनग्गै सङ्ख्यामा तैनात गरियो? यी सबै कुराले के देखिन्छ भने सरकारको त्यो विद्रोहलाई रोक्ने, त्यसलाई व्यवस्था नियन्त्रण गर्ने सही रणनीति, स्थापित रणनीति नै अपनाएन। किन? त्यही कारण यसको निम्ति उनीहरू जिम्मेदार छन्। अब उनीहरूले यी जिम्मेदारीलाई बुझेर विगतमा भएका आफ्ना नीति कार्यक्रममा रहेको आफ्नो सिद्धान्त स्खलनमा रहेको आफ्नो जिम्मेदारी, आफ्नो चरित्रमा भ्रष्ट भएका कुराहरू, गाउँ गाउँमा भ्रष्टाचार पुगेका कुराहरू र देशमा व्याप्त भएका गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, विदेश पलायन जस्ता जुन कुराहरू छन् जसले निराशा दियो युवाहरू, यी कुराहरूलाई महसुस गर्दै र त्यो विद्रोहबाट सचेत भएर कमजोरीहरू भएका छन्, हामी समीक्षा गर्छौँ, यी कुरालाई जे जति हाम्राबाट कमी भए ती कमीहरूलाई हटाउनको निम्ति हामी नीति कार्यक्रम लिएर आउँछौँ भनेर उनीहरूले शिक्षा लिएर जान्थे भने उनीहरूले अहिले त्यस दिन 23-24 गते उनीहरू लखेटिएका भए पनि, उनीहरूमाथि प्रहार भएको भए पनि जनता अलिकति आश्वस्त हुन्थे र उनीहरूप्रतिको आक्रोश घट्ने थियो। अब त्यस्तो त नेपाली काङ्ग्रेसले अलिअलि गरे पनि एमाले जो सरकारको नेतृत्व गर्ने पार्टी हो त्यसबेला त्यो पार्टीले र त्यसको अध्यक्ष प्रधानमन्त्रीले पटक्कै गरेन, हिजो आज पनि उनी गरिरहेका छन्। त्यसले गर्दा उनीहरू एक किसिमले हेर्दा के भने उनीहरू अहिले पनि यो भनौँ न अहिले चुनावमा जाने जनताका चाहिँ विरोधको निशाना बनेका छन्। उनीहरूले जतिसुकै आफूलाई ठुलो जिम्मेदार पार्टी ह्या गरौँ ऊ गरौँ भनेर उनीहरूले भने पनि जनता उनीहरूको विरोधमा छन्, उनीहरूको जनताले उनीहरूलाई विश्वास गर्दैनन्, तिरस्कार गरेका छन् र बाहिर जति ठुलो हामी शक्ति छ भनेर स्वाङ गरे पनि उनीहरूको विरोधमा देशव्यापी रूपमा चाहिँ एउटा लहर आइरहेको छ। भले त्यो लहर स्वस्थ लहर छैन, त्यो लहर चाहिँ सही लहर छैन, त्यो लहरले देशलाई कहाँ पुर्याउने हो भन्ने निश्चित छैन, त्यसले चाहिँ नेपाललाई युक्रेन बनाउन सक्छ कि भन्ने सबैले शङ्का गरिरहेका छौँ हैन। त्यस्तो लहर आइरहेको छ। तर पनि यिनीहरूले यी भनौँ न काङ्ग्रेस, एमाले, माओवादी यस जो हिजो थिए तिनीहरूका जुन पार्टी थिए उनीहरूले जुन ढङ्गले आफ्नो हिजोका आफ्ना गल्ती कमजोरीहरूलाई महसुस गर्दै ती कुराहरूलाई सच्याउने ढङ्गले संविधानमा व्यवस्थामा रहेका कुराहरूलाई सच्याउने ढङ्गले उनीहरूले पुनर्विचार गरेर आएको भए अहिले उनीहरूले बाहिर जतिसुकै आफू हामी बलिया छौँ, हामी बहुमत ल्याउँछौँ, त्यसकारण हाम्रो अध्यक्ष खड्ग ओली, केपी ओली चाहिँ प्रधानमन्त्री हुन्छन् भन्ने, काङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर ल्याउने अथवा अरू अरूले अब यी बाह्य शक्तिहरू जुन यो जेनजी विद्रोहको नेता यो बालेन शाह जो काठमाडौँको मेयर थिए, यहाँ असफल काम गरे र फेरि प्रधानमन्त्री हुनको लागि केपी ओलीकै क्षेत्रमा सिङ जुदाउन पुगेका छन्, यस्तो आउने। अब कुलमान घिसिङ पनि प्रधानमन्त्रीकै उम्मेदवार हुन्, खालि उनले त्यो ट्याग नटाएको मात्रै हो, उनी पनि उम्मेदवारकै रूपमा उभिएका मान्छे। यस्ता बिग्रल्ती प्रधानमन्त्रीका उम्मेदवार चाहिँ देखिने। तर ठुला दलहरू जो सत्तामा थिए उनीहरूले यो विद्रोहका कारणहरूमा आफ्नो भूमिका आफ्नो रहेको र आफ्नो जिम्मेदारी रहेको र भन्ने महसुस गर्दै तिनलाई सच्याउने नीति कार्यक्रम लिएर नआएको हुनाले उनीहरूले बाहिर जतिसुकै धमास लगाए पनि उनीहरूको मन पनि प्रफुल्ल छैन, उनीहरू उत्साहित छैनन्, उनीहरू पनि झोक्रिएका छन्। र जुन ढङ्गले अहिले लहर आइरहेको छ, यो लहर पनि स्वदेशी लहर होइन, यो बाह्य शक्तिहरूले प्रमोट गरेको। अब यो जुन 23-24 गते भदौमा जे भयो त्यो एक किसिमले भन्यो भने विभिन्न ठाउँमा भएको पाश्चात्य शक्तिहरूको बलले उचालिएका मान्छेहरूको जुन कलर रिभोल्युसन भयो त्यो त्यस्तो कलर रिभोल्युसनको नेपाली संस्करण हो यो। विशेष गरेर 23 को दमनपछिको 24 को क्रियाकलाप होइन। त्यस्तो भएकोले उनीहरू पनि प्रफुल्ल छैनन् र उनीहरूका मान्छेहरू पनि वास्तवमा नेतृत्वले यस्तो नगरे पनि नेतृत्वको दोष हो, हाम्रै दलका मान्छेहरूको नेताहरूकै पनि दोष हो, उनीहरूले किन सच्याउँदैनन्, उनीहरूमा पनि उत्साह छैन। जो यिनीहरूको विरोधमा लड्दै आएर उनीहरूसँग सिद्धान्त नभए पनि, उनीहरूको स्थापित सिद्धान्त नभए पनि, स्थापित नेता नभए पनि उनीहरूको अहिलेको यो समस्याको विद्रोहको लाई सम्बोधन गर्ने सुसङ्गत एजेन्डाहरू नभए पनि उनीहरू चाहिँ भन्न उनीहरू चाहिँ यसमा हामी जित्छौँ, लहरले नै जित्छौँ, एउटा प्रियतावादी लहरले नै हामी जित्छौँ भनेर उनीहरू चाहिँ उत्रेका छन्। तर अर्को पक्ष चाहिँ अब उनीहरूको खोक्रो स्वाङ छ तर उत्साह छैन। त्यसकारण अहिले जुन ढङ्गले चुनावको घोषणा भएर जस्तो भनौँ आज लगभग एक महिना एक दुई दिन मात्रै चुनाव हुने दिन बाँकी छ, तर जुन ढङ्गको चुनावमा सरगर्मी हुनुपर्ने हो त्यस्तो आइरहेको छैन र दलहरूले अहिलेसम्म पनि आफ्नो घोषणापत्र उम्मेदवारहरूको प्रतिबद्धताहरू पनि जनतामा अहिले आइरहेको छैन। भने घोषणापत्र प्रतिबद्धताविहीन अहिले चुनावको स्थिति रहेकोले पनि होला यो जुन उत्साह देखिनुपर्ने त्यो छैन। त्यही कारण यो दुवैपट्टिको जुन भनौँ न, एकापट्टि बिना नीति कार्यक्रम पनि अब जुन लहरको भरमा, प्रियतावादको भरमा बहुमत ल्याएर सरकार बनाउँछु भनेर त्यतापट्टि चाहिँ प्रियतावादीहरूको तर्फबाट अब घोषित एकजना प्रधानमन्त्री बालेन भइहाले, कुलमान पनि भइहाले, अलि पछि हटेका रवि पनि पूर्व प्रधानमन्त्रीकै पूर्व उम्मेदवार हुनुहुने पनि यतापट्टि छन् भने अब अरूहरूले पनि अब आफ्नो स्वाङ बस होइन, उनीहरूले पनि आफ्नो उम्मेदवार खडा गरेर गएका छन् र चुनाव जुन ढङ्गले चुनावको बेलामा जुन राजनीतिक सरगर्मी हुनुपर्ने हो त्यो भइरहेको छैन।
तपाईँले यसो भन्दै गर्दा नि यसैमाथि आशंका गरेका छन् मान्छेले, सायद यही नदेखेर होला, चुनाव नजिक आइपुगिसकेको छ, करिब एक महिना केही दिन बाँकी छ, तर यो हुन्छ र भन्ने चर्चा व्यापक रूपमा हुने चलिराखेको छ। यो उत्साह नदेखेर मान्छेहरूले यो शङ्का गरेका हुन् निर्वाचनबारे।
होइन, त्यति पनि होइन, दुई तिनवटा कुरा अरू पनि छन्। एउटा त हो यो अघि मैले भनेको चर्चा गरेको कुरा र तपाईँले उल्लेख गरेको कुरा एउटा कारण भए पनि एउटा कुरा के हो भने यो जुन जनजी विद्रोहको नाउँमा अब यो जो होइन प्रधानमन्त्रीका उम्मेदवार भएका बाल यो रवि लामिछाने जुन ढङ्गले नखुजेल ब्रेक गरेर बाहिर निस्किए तोडेर, र त्यसको सिको गरेर देशभरि हजारौँ कैदीबन्दीहरू निस्किए र हजारौँ थान हतियारहरू कब्जा भए र ती निस्किएर गएकाहरूको सायद एउटा टोली हो, एक दुई दिन अगाडि काठमाडौँमा 10 जनाको एउटा गिरोह त्यस्तै निस्किएका फरार बन्दीहरूकै संलग्न रहेको टोली भर्खर नेपाल प्रहरीले समातेको छ होइन। त यस्ता तत्त्वहरू समाजमै छन् र हतियारहरू जम्मै फिर्ता भइसकेका छैनन्, पुलिसका हतियार जो खोसिएका थिए त्यस बेला। यसले गर्दा ती तत्त्वहरूले ती गलत तत्त्वहरू जो अपराधी छन् अथवा दोषी छन्, अभियुक्त छन् र उनीहरूसँग जो हतियार छ त्यो हतियार चाहिँ दुरुपयोग भएर चुनाव भाँडिने हो कि हिंसा हुने हो कि भन्ने एउटा डर छँदैछ, एउटा यो डर हो। दोस्रो डर के भने कतिपय आन्दोलन गर्ने अब जुन आन्दोलनकारी जसलाई नवयुवा भन्छन्, यो एक समूहको भनौँ जेन जी समूह, जेन जेड समूह भने पनि, जेन जी समूह भने पनि त्यो समूहहरू सङ्गठित छैन। त्यहाँका विभिन्न समूहहरू छन्। अहिले सङ्गठित भएका विभिन्न समूहहरूमध्ये धेरैले के भनिरहेका छन् भने अहिले त हाम्रो विद्रोहका कारणहरू सम्बोधन गर्ने कामै भएको छैन, त्यस कारण यो चुनाव फजुल हो, यो अर्थहीन हो, यो चुनाव हुनु हुँदैन, यो चुनाव रोक्छौँ भनेर जेनजीका कतिपय समूहहरू पनि भनिरहेका छन्। अर्को त्यस्तै अरू विभिन्न समूहहरू जस्तो देशमा जुन ढङ्गले चाहिँ अहिले राष्ट्रियतालाई कमजोर पार्ने र बाह्य शक्तिलाई भित्र बोलाउने र देशमा चाहिँ समस्याहरूलाई देशलाई चाहिँ आन्तरिक रूपले चाहिँ भनौँ एउटा असफलताको दिशातर्फ ठेल्ने जुन प्रवृत्ति भइरहेको छ त्यसका विरोधीहरू पनि आन्दोलनको पक्षमा रहनु पनि ले पनि चुनाव हुँदैन कि भन्ने एउटा प्रश्न उठाइदिएको छ होइन। अर्को यस बिचमा जस्तो भनौँ अब संसदमा उल्लेख नभएको धारा नै संसदमा उल्लेख कुनै प्रावधान नै नभएको अवस्थामा अब अघि भनेको जस्तो संविधान बाहिरबाट नियुक्त प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जुन प्रतिनिधि सभाको विघटन गरे, यो पनि नेपालको अनि यो संविधान फेरि विघटन गरे र यो संविधान जिउँदैछ भनेर पनि दाबी गरिरहेको छ। त्यही यो संविधान 72 सालमा आएको संविधान जिउँदैछ भने, सक्रिय छ भने त्यसको आधारमा हेर्ने हो भने प्रधानमन्त्री पनि चाहिँ अवैधानिक हुन् र संविधान यो प्रतिनिधि सभाको विघटन पनि गैर संवैधानिक हो। यसो भनेर धेरै चाहिँ पेटिसन सर्वोच्च अदालतमा परिसकेको छ र अहिले ती सबै पेटिसनलाई जोडेर अब बहस गर्ने र त्यस सम्बन्धी निर्णय चाँडै दिने भन्ने प्रेसर अब सर्वोच्च अदालतमा पनि परिरहेको छ। र नेपालको संविधान, नेपालको कानुन विगतका नजिरलाई पनि आधार मान्दै न्यायाधीशहरूले न्याय निरूपण गर्ने हो भने यो प्रतिनिधि सभा को विघटन यो उल्टे नै भनौँ न 100% आधारहरू छन्। तर यो तथाकथित आवश्यकताको सिद्धान्त भन्ने नाउँमा हैन यसलाई चाहिँ सदर गर्ने जुन न्यायाधीशहरूले प्रयत्न गर्नु, देशको अहिले विदेशमुखी संसद र विदेशमुखी सरकार बन्ने खतरा रहेको बेलामा यो कुरालाई सर्वोच्च अदालतका जीवित र सचेत श्रीमानहरूले, न्यायाधीशहरूले पनि सोच्नुपर्ने हो र संविधानमा लेखिए बमोजिम यसलाई त्यो विघटनलाई बदर गर्दै त्यसको पुनर्स्थापनालाई सम्बन्धी फैसला हुनुपर्ने हो भन्ने पनि जनसमुदायमा एउटा सोच रहेको, एउटा माग रहेको, एउटा इच्छा आकाङ्क्षा रहेको छ। दलहरूमा पनि यस्तो कुरा रहेको होला। यसले गर्दा पनि हेरौँ सर्वोच्चको फैसला कस्तो आउने हो। यसले संविधानमा टेकेर, संविधान जिउँदो छ भनिरहेको छ, त्यो जिउँदो छ भनिएको 72 सालको संविधानमा टेकेर हिजोका नजिरहरूलाई पनि मध्यनजर गर्दै विघटित संसारलाई प्रतिनिधि सभालाई यसले चाहिँ जीवित गर्नुपर्ने हो, होइन, पुनर्स्थापित गर्नुपर्ने हो, गरोस् भनेर पनि कैयौँ दलहरू पनि रहेका छन् र जनता पनि रहेका छन्। यसले गर्दा पनि यसमा जुन ढङ्गको राजनीतिक सरगर्मी आउनुपर्ने हो चुनाव नआइरहेको हो र मलाई पनि, हामीलाई, म सीपी मैनाली, हाम्रो पार्टी नेकपा माओवादी के लाग्छ भने अहिले जुन ढङ्गले देशमा अब दलहरूमाथि जुन बाह्य हस्तक्षेप भयो होइन, र खास गरिकन माघ 2 गते पनि देखियो र जुन ढङ्गले चाहिँ अहिले के देखेको छ भने देशमा अटलान्टिक पारीको शक्तिको रणनीति अनुसार काम गर्ने शक्तिहरू अहिले हाबी हुने होइन, देशमा सेना चाहिँदैन भन्ने शक्ति हाबी हुने, देशको अस्तित्व भनौँ न मुन्रो डक्ट्रिन अनुसार देश चल्नुपर्छ भनेर बाह्य प्रभुत्वशाली शक्तिहरूको अधीनस्थ नेपाललाई लानुपर्छ भन्ने मान्छेहरू हाबी हुने र अहिले भनौँ न ठुल्ठुला शक्तिशाली अति महाशक्ति मुलुकहरूमा भर्खरै आफ्नो आफ्नो सत्ताको, आफ्नो सिस्टमको आयुलाई लम्ब्याउनको निम्ति जुन एउटा विस्तारवादी रवैया पलाएको छ, नयाँ विस्तारवाद पलाएको छ, जसले उसलाई आवश्यक, उसलाई उसको शक्ति वर्धनको निम्ति आवश्यक ठानेको स्वतन्त्र सार्वभौम मुलुकलाई मेरै मुलुकको प्रान्त हो क्यानाडा, मेरै मुलुकको प्रान्त हो ग्रिनल्यान्ड, मेरै मुलुकको प्रान्त हो पानामा, मेरै माथि मेरै अधिकार राख्छ। अब यो गाजा स्ट्रिपमा प्यालेस्टाइनको होइन, अब एउटा शक्तिशाली मुलुकका शक्तिशाली भनौँ न रियल इस्टेट होल्डरको होइन त्यहाँ चाहिँ बस्ती बसाइनेछ भन्ने जस्ता कुराहरू जुन हाबी भइरहेका छन् होइन, यस्ता कुराहरूलाई पछ्याउने मान्छेहरू हाबी हुने स्थिति भइरहेको हुनाले त्यसलाई रोक्नको निम्ति पनि र संविधान मुताबिक काम गर्नको निम्ति पनि प्रतिनिधि सभाको पुनर्स्थापना हुनु राम्रो हो। र हामी के भन्छौँ भने यस्तो स्थितिमा देशका यी समस्यालाई समाधान गर्ने गरी यस्तो हिजोका दलले जनताबाट तिरस्कृत पाए, उनीहरूलाई ठेस पनि लाग्यो, एउटा प्रधानमन्त्रीले हेलिकप्टरमा भाग्नु पर्यो, गठबन्धनको नेता दम्पतिले दुर्व्यवहार भोग्नु पर्यो होइन, शारीरिक चोट पाउनु पर्यो। शिक्षा लिनको निम्ति उहाँहरूको निम्ति योभन्दा ठुलो ठेस लाग्ने ठाउँ छैन होइन, जीवित रहेर योभन्दा ठुलो ठेस लाग्ने ठाउँ छैन। त यस्तो भएकोले मलाई के लाग्छ भने यदि प्रतिनिधि सभा विस्थापित हुने हो भने ती हिजो गल्ती गर्ने दल, ती नेताहरू, तिरस्कार र ठेस धक्का भोग्ने नेताहरूले पुनर्विचार गर्ने ठाउँ छ। र यदि उनीहरू पुनर्विचार गर्छन् र देशमा कुनै पनि शक्तिलाई भनौँ न खास गरिकन कुनै पनि देशभक्त शक्तिलाई निषेध नगरिकन होइन, सबै देशभक्त शक्तिहरू मिलेर हिजो भएका गल्ती कमजोरीहरूलाई सच्याउँदै होइन एउटा नयाँ ढङ्गले सबै शक्तिहरू मिलेर देशको अधोगमनतर्फ गइरहेको देशलाई जोगाउन, उद्धार गर्न र बाह्य शक्तिहरू नजिक र टाढाका शक्ति राष्ट्रहरूको जुन हस्तक्षेप नाङ्गो ढङ्गले बढिरहेको छ, हामीले देखेका छौँ कि एउटाले भूमि कब्जा गर्ने मुलुक पनि छ जसले चाहिँ 46 सालको परिवर्तनपछि एकीकृत महाकाली सन्धिको नाउँबाट भूमि परिवर्तन गर्ने एउटा आधार बनाएर, भूमि कब्जा गर्ने आधार बनाएर 76 सालको कार्तिक 16 गते पश्चिम कालापानी क्षेत्रलाई कब्जा गरिबसेको छ। त्यसको आफ्नै दाउ छन्। अर्को अटलान्टिक पारीको शक्तिको दाउ त अघि नै भने होइन, अस्ति विद्रोहमा जुन ढङ्गले देखिएका शक्तिहरू भनेको टिओबी, टिबेट ओरिजिनल ब्लड, हामी खाँटी टिबेटी हौँ भन्नेहरू जुन आए, त्यसको पछाडि उनीहरूको निर्वासित राजधानी भारतको धर्मशालामा छ र उनीहरूलाई फन्डिङ गर्ने मुलुक चाहिँ अति महाशक्ति छ। त त्यो भी आउनु भनेको ती धर्मशालाको शक्ति पनि आउनुभयो, त्यो उनीहरूलाई फन्डिङ गर्ने भनौँ न शक्ति पनि आउने हो, हैन। यस्तो भएकोले यस्तो शक्तिको यो बढिरहेको अवस्थामा यी कुरालाई निश्चित गर्नको लागि सबै देशभक्तहरू मिलेर अहिलेको संविधानमा भएका जनविरोधी राष्ट्रलाई अहित गर्ने पक्षहरूलाई खारेज गर्दै र देशको यो आर्थिक दुरवस्थालाई हटाउने कार्यक्रम अगाडि सार्दै अब देशलाई स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई सुदृढ गर्ने र देश बाह्य शक्तिको हस्तक्षेपलाई रोक्ने र अधोगमनलाई रोक्ने ढङ्गका रोक्न उपयोगी हुने, संविधानमा उपयोगी हुने परिवर्तनहरू गर्दै जाने ठाउँमा ती दलहरू, ती हिजोका दोषी दलहरू, तिनका नेताहरू, चोट पाउने नेताहरूले शिक्षा लिएर अगाडि आउँछन् भने त्यो पुनर्स्थापित प्रतिनिधि सभाले पनि देशलाई यो भड्खालोबाट निकाल्न केही भूमिका खेल्न सक्छ। तर यसमा यो शर्त हो, ती हिजोका ती अहिले भनौँ न हिजोको पार्लियामेन्टमा प्रतिनिधि सभामा मेजोरिटी दुई तिहाई बहुमत कमान्ड गर्ने दलहरूले चाहे भने देशलाई अघि भने जस्तो भनौँ निषेधको राजनीतिलाई समाप्त गर्दै सबै देशभक्तहरूलाई मिलाएर संविधानमा आवश्यक व्यवस्थालाई परिवर्तन गर्दै यो व्यवस्थालाई परिवर्तन गर्दै एउटा नयाँ डेमोक्रेटिक व्यवस्था ल्याएर देशलाई चाहिँ निकासको सही मार्गमा लाने सम्भावना त्यस्तो किसिमको पुनर्स्थापित संसदमा पनि हुन्छ, प्रतिनिधि सभामा पनि हुन्छ। त्यसकारण वैयक्तिक ढङ्गले म सीपी मैनाली पनि, हाम्रो पार्टी नेकपा माले पनि यदि यस्ता उद्देश्य यस्तो आधारमा यस्तो हुने गरी यी दलहरूले यसरी निकास दिन सक्ने जुन अवस्था छ त्यसमा उनीहरू तत्पर हुन्छन् भने सर्वोच्च अदालतले संसदलाई प्रतिनिधि सभालाई पुनर्स्थापित गर्यो भने पनि एउटा निकास आउन सक्छ, त्यो अलिक बढी सुरक्षित निकास पनि हुनसक्छ। तर दलहरूले यसरी सोचुन् भन्ने कुरा म तपाईँको यो प्रसिद्ध पपुलर सञ्चार माध्यमबाट पनि ती दलका नेताहरू समक्ष आफ्नो आग्रह पुर्याउन चाहन्छु र सर्वोच्च अदालतका श्रीमान न्यायाधीशहरूमा पनि यो आग्रह पुर्याउन चाहन्छु। यो निकास निकाल्न दुवैपट्टि हिजोका शासक दलहरूले गल्ती कमजोरीलाई महसुस गरेर संविधान पुनर्स्थापित प्रतिनिधि सभाबाट संशोधन गर्न तयार हुन्छन् भने सर्वोच्च अदालतले त्यसलाई पुनर्जीवित गर्ने जुन संवैधानिक आधार छ त्यसलाई प्रयोग गरेर आँटिलो हिसाबले देशभक्तिपूर्ण भावनाले बलिदानी भावनाको साथमा तिनलाई पुनर्स्थापित गर्छन् भने यो पनि देशको एउटा निकास हुन सक्छ।
सीपीजी, यो एउटा हुन सक्छ, तर बाइचान्स यो भएन भने भन्ने पनि छ नि त।
छ।
निर्वाचनको मिति घोषणा भएको छ, बाइचान्स पुनर्स्थापित भएन, किन मुद्दा पेशी नै चढेको छैन, निर्वाचनको मिति आइसकेको छ, अब भोलि के होला भन्ने, यो अगाडि नै टुङ्गेला नटुङ्गेला भन्ने कुरा पनि छ। लामो प्रक्रिया छ हाम्रा मुद्दाहरूको, अदालती प्रक्रिया एकदमै लामो हुने गरेका विगतहरू छन्। यो तत्काल निर्णय हुनुपर्ने विषय हो, तर अब यो लाग्ला समय या गरे पनि नगरे पनि पुनर्स्थापित भएन भने भन्ने सम्भावना नहुने सम्भावनालाई पनि ध्यान दिएर एकछिन विश्लेषण गर्ने हो भने पछिल्लो समय काङ्ग्रेसले हामीले गलत नेतृत्व, अकर्मण्य नेतृत्व, यो मुलुकको यो अवस्थाप्रति अनभिज्ञ र अनुत्तरदायी नेतृत्वलाई हामीले हटाएर नयाँ खालको एउटा परिवेश बनाएर आयौँ भन्ने बाटो नेपाली काङ्ग्रेसले खनेको छ। नेतृत्व बदनाम नेतृत्वको तहबाट सोच्ने हो भने। तर एमाले चाहिँ आधारभूत रूपमा नेतृत्व परिवर्तन गर्न पनि सकेन र जो नेतृत्वसँग प्रतिस्पर्धामा आए उनीहरूले टिकट पाउने अवस्था पनि रहेन। भनेपछि यो निर्वाचन यदि भएको खण्डमा ओली र एमालेको हालत के होला भन्ने अहिले ठुलो चासोको र चर्चाको विषय छ। यसमा पूर्वानुमान गर्नु कति उपयुक्त हुन्छ? तपाईँ झापाको राजनीति र झापालाई पनि बुझेको, झापाको स्थानीय नेता भएको हिसाबले पनि त्यहाँको अहिलेको यो जुन सरगर्मी अवस्था छ ओली र बालेनको विषयलाई लिएर, यसलाई पनि तपाईँले सूक्ष्म ढङ्गले पक्कै हेर्नु भएको छ। के भन्नुहुन्छ यो ओली र बालेनको प्रतिस्पर्धाको सन्देश के हो? त्यहाँ के देख्नुहुन्छ तपाईँ झापामा र समग्र एमाले हो तपाईँको विश्लेषणमा यो अहिलेको परिवेशमा?
बहुत धन्यवाद। तपाईँले भन्नुभयो नि वास्तवमा यो प्रतिनिधि सभा पुनर्स्थापित हुने अथवा त्यो नभएर चुनावमै जानुपर्ने स्थिति मलाई विचारमा 50-50 नै छ। मैले एकदम उदार भएर अथवा बढी आशामुखी भयो भने पनि योभन्दा अर्को रेसियो दिन सकिँदैन, 50-50 नै होला। मलाई लाग्छ कि त्यस्तो अब केही दिनभित्रमा यो कुरा चाहिँ टुङ्गो लाग्छ कि पुनर्स्थापित हुँदैन अथवा हुन्छ भन्ने कुरा, होइन? अब त्यो केही दिनको, केही हप्ता, केही हप्ता 10 दिनको कुरा होला। अब त्यसपछि त चुनाव हुने कुरा नै निश्चित हुन्छ, होइन? र वास्तवमा त्यो चुनाव हुने निश्चित भएपछि अब यी दलहरूले अब तपाईँले अघि काङ्ग्रेस एमालेको दुइटैको नेतृत्व सम्बन्धी विवादलाई पनि उल्लेख गर्नुभयो। यी दुइटैको नेतृत्व सम्बन्धी विवादमा केही सकारात्मक र केही नकारात्मक पक्ष पनि देखिएका छन्। एमालेको जहाँ भन्यो भने एमालेको नेतृत्व परिवर्तन गर्ने कुरो यो घरेलु कुरो थियो, आन्तरिक कुरा थियो, होइन? यो बाह्य शक्तिहरू, शक्ति राष्ट्रहरूको पनि चाहना इच्छा पनि थियो होला, तर मुख्य भूमिका चाहिँ त्यसको आन्तरिक नै थियो। एमाले भित्रका कतिपय भनौँ न पार्टी सही ढङ्गले सञ्चालित होस्, यो कलेक्टिभ लिडरसिप कायम होस्, व्यक्तिवाद नरहोस् र एमाले विगतमा भएका गल्ती कमजोरी जे गर्यो त्यसलाई सच्याओस् र अब नयाँ ढङ्गले जाओस् भनेर चाहनेहरू पनि केपी ओलीको नेतृत्व शैली, पद्धति, उनका नीति, उनका आचरणसँग असन्तुष्ट भएर उनीहरूले पनि भरमग्दुर प्रयत्न गरे, होइन? र केपी ओलीले अब विभिन्न हिसाबले पार्टीमा जुन ढङ्गको उनको बाँसको नङ्ग्राले पक्रे जस्तो गरेर उनले जुन ढङ्गले पार्टीलाई पक्रेका रहेछन्, होइन? र त्यसमा विभिन्न किसिमका पुँजीवादी हत्कण्डा पनि प्रयोग गर्दै, होइन? अब भ्रम, आश्वासन, डर, धाक आदि तमाम कुराहरूलाई प्रयोग गर्दै, अब कैयौँ कुराहरू गुल्चे गर्दै त्यहाँ भएको अर्को पक्षलाई अब केन्द्रले पठाउने उम्मेदवार प्रतिनिधिहरू सबै एकलौटी ढङ्गले मनोनयन गर्दै र यस्तै अरू कुरामा पनि बाहिरको चुनावमा पनि जहाँ आफूलाई सर पर्छ त्यहाँ काहीँ सहमतिले भनेर आफ्नो मान्छे पठाउने, आफू बलियो भएको ठाउँमा चुनावबाट भनेर आफ्नो मान्छे मात्रै पठाउने जस्ता यो दुई खाले नि जहाँ आफूलाई फाइदा हुन्छ त्यहाँ त्यस्तै नीति अपनाउने जस्ता यी भनौँ न एक यो चाहिँ स्वार्थी एउटा स्पष्ट नीति होइन, स्वार्थी नीति अपनाउँदै भए पनि त्यहाँ घरेलु लडाइँ भयो। त्यही कारण त्यहाँ एउटा यो कुरा के भने त्यो जुन एमालेमा नेतृत्व परिवर्तनको जुन अभ्यास हो त्यो आन्तरिक अभ्यास हो, सङ्घर्ष हो। यद्यपि नेतृत्वले चाहिँ घनघोर भनौँ न अप्रजातान्त्रिक काम गरौँ भन्ने प्रतिपक्षमा अथवा पछि पराजित भएको पक्षले को भनाइ होला, गुनासो होला, त्यसपछि पनि उनले नेतृत्वमा आएपछि पनि उनले त्यो विभाजनलाई कायमै राखे। विपक्षमा आउने, थोरै पनि विपक्षमा आउने मान्छेलाई उनले क्षमा गरेनन्, उनीहरूलाई अलिकति चुनावमा टिकट पनि दिएनन्, होइन? जस्तो झापा दुईमै अग्नि खरेलले आउन खोजेको थिए, त्यहाँ स्वतन्त्र उम्मेदवार भएको कारणले केपी ओलीको उम्मेदवार नहुने, अर्काको पनि नभएर म स्वतन्त्र छु भन्नेलाई पनि उनले पचाउन सकेनन्, त्यो दिएनन् जस्ता यस्ता धेरै उदाहरण छन्। त यसकारण यो चाहिँ पार्टीभित्र चाहिँ पुँजीवादी हत्कण्डाहरू अपनाइएको, सत्ता पक्षले नेतृत्व पक्षले अपनाइएको र पुँजीवादी अभ्यास भयो। तर राम्रो कुरा के भने यो पार्टीभित्रको कुरा रह्यो, त्यसमा बाह्य शक्तिहरूको खेल चाहिँ बाहिरबाट नै भयो, उनीहरूको प्रत्यक्ष भूमिका उनीहरूले खेल्न सकेनन्। अब यहाँ काङ्ग्रेसको के देखियो भने अब उनीहरूमा चाहिँ के भने अब पुरानो नेतृत्वको डल्लै टिम, अब यो पछि दुईटा नेताहरूले जुन विशेष अधिवेशन आयोजना गरे त्यसबाट उनीहरू अलग रहे र त्यसलाई उनीहरूले खेलाँची ठाने र 27 गते पुसमा उद्घाटन भयो। यदि त्यो गलत थियो भने त्यसै दिन उनीहरूले नोटिस पठाएर त्यसलाई रोक्न सक्थे। उल्टै चाहिँ अब त्यो अधिवेशन गर्नेहरूको बनाएको कार्यदलसँग बहस गरेर अल्मलिएर बसे र जब यतापट्टिका मान्छेहरू चाहिँ कृत सङ्कल्प थिए यिनीहरूलाई फाल्नुपर्छ र जुन जुन शक्तिको सहयोग लिएर भए पनि हामी आउनुपर्छ भनेर कृत सङ्कल्प थिए र उनीहरूले त काम बढाउँदै लगेर जब उनीहरूले पुरानो केन्द्रीय समितिलाई विघटन गरेर नयाँ कमिटी चुन्ने ठाउँमा पुग्ने बेलामा संस्थापन पक्षले कारवाही गर्यो अन्तिम बेलामा आएर। पछि उनीहरूलाई त्यहाँको डेमोक्रेटिक अभ्यासलाई लिडरसिपले जुन गरिएको छ त्यसलाई खेलाँची ढङ्गले लियो, त्यसलाई गम्भीरता साथ लिएन। त्यसपछि विभिन्न किसिमका अब संस्थापन पक्ष विरोधी आन्तरिक र बाह्य शक्तिहरूले पनि भूमिका खेल्छन् यसमा भन्ने कुरा सोच्दै सोचेन। जुन जुन बाह्य शक्तिहरूले भूमिका खेल्न सक्थे ती बाह्य शक्तिहरूलाई संस्थापन पक्षले पनि मित्र नै ठान्थ्यो, आफ्नो चाहिँ मङ्गल चिन्तक नै ठान्थ्यो, आफ्नो हित चिन्तक नै ठान्थ्यो। तर त्यही शक्तिले अब यो विशेष अधिवेशन गर्ने पक्षलाई साथ दिएको देखिन्छ। र हुँदै हुँदै अब जुन 2 गते उनीहरूको मुद्दा निर्वाचन आयोगमा गयो, निर्वाचन आयोगका एकजना आयुक्तले 3 जना अहिले रहेका विद्यमान आयुक्तमध्ये 3 जना मध्ये एकजना एउटा लेडी आयुक्तले चाहिँ यो संविधान, देशको संविधान कानुन र नेपाली काङ्ग्रेसको विधान, उनीहरूको प्र्याक्टिसलाई हेर्दा यो चाहिँ गलत छ, यो नयाँ जुन विशेष अधिवेशनले बनाएको कमिटीलाई मान्यता दिन सकिँदैन भन्ने उनकोले टुङ्गो गरेन। यो बहुमत अल्पमत गर्ने कुरा हुँदै होइन भनिन् उनले। तर त्यसका अरू दुईजनाले चाहिँ त्योभन्दा भिन्न ढङ्गले व्याख्या गरे र होइन यो गलत छ भनेर यो संविधान यो विशेष अधिवेशन गरेर जसले कुरा लगे उनीहरूको सत्यापन पनि नगरिकन उनीहरूले दाबी गरेका कुराको जाँचबुझ हुनु पर्यो होइन, त्यसको शनाखत हुनु पर्यो कतिपय विषयहरूको। सत्तापन पक्षले भन्दैछ कि त्यहाँ समर्थन गऱ्यौँ भन्ने 800 जनाले हामीले चाहिँ त्यसमा हामी संलग्न छैनौँ भनेर हस्ताक्षर गरेर कागज बुझाएको छ भनेर ऊ कराइरहेको छ ऊ। तर त्यो कुनै सत्यापन नगरी त्यो रुजु नगरी त्यो शनाखत गर्दै नगरिकन उसले भनौँ न यो एक किसिमले भनौँ न संविधान कानुन एकापट्टि र उसको निर्णय अर्कोपट्टि भएर यो नयाँलाई उसले मान्यता दियो।
अलि छोटकरीमा गरौँ केपीजी।
त्यस कारण यी दुईटा कुरामा यो अर्को जुन बाह्य पक्षको जुन हस्तक्षेपको भूमिका छ एमालेमा त्यो छैन, त्यहाँ आन्तरिक छ। त्यस कारण एमालेमा आन्तरिक भयो, यद्यपि आन्तरिक ढङ्गका गल्ती कमजोरी होलान्, त यहाँ बाह्य कुरा पनि देखियो होइन। त यसपछि अब हामीले कुरा गर्दैथ्यौँ यसरी भएर गएको हुनाले यिनीहरूले यी भनौँ न खास गरिकन 46 सालपछिदेखि खास गरिकन 72 साल नयाँ संविधान आएदेखि जुन काङ्ग्रेस एमाले माओवादी यसले जुन गलत ढङ्गले शासन गरे, सुशासन आएन, जनताका समस्या हल भएन, गरिबी महँगी बेरोजगारी कुरा सुनेनन् र दमन गर्दै गएर एउटा आक्रोश गर्दै ल्याए, यी कुरालाई चाहिँ महसुस गरेर ती कुरालाई सच्याउने कार्यक्रम अगाडि सारेर उनीहरू अगाडि आउँछन् भने अझै पनि त्यसको त टाइम छ, उनीहरूको घोषणापत्र कार्यक्रम अझै आइसकेको छैन, कसरी आउने हुन् होइन। ती कुराहरूलाई सच्याएर सबै देशभक्तहरूलाई मिलाएर व्यवस्थामा पनि परिवर्तन गर्ने गरी एउटा डेमोक्रेटिक व्यवस्था होइन, नयाँ खाले डेमोक्रेटिक व्यवस्था नै ल्याउने गरी जनताले मागेको जसरी यो आइरहेको छन्, अब त्यस्तो गरी सबै देशमा कसैलाई निषेध नगरिकन जाने कार्यक्रम लिएर आए भने होइन, अब यिनीहरूको स्थिति आजसम्म आजको भन्दा अब आउने एक महिनाभित्रमा अलिकति सुध्रिन पनि सक्छ होइन। अब त्यस्तो होइन जुन ढङ्गले काङ्ग्रेसले अलि बोक्रा बोक्रामा समर्थन गर्यो तर गुदीमा समर्थन गरेको छैन। अब यो गगन थापाको टिमले पनि जसलाई बाह्य शक्तिले उसलाई चाहिँ अनुमोदन गर्यो होइन, उसलाई स्वीकृति दियो, त्यसले पनि जेनजीहरूको निकट छु उसले भने पनि अब जेनजीको विद्रोह हुनुपछिका संविधान र व्यवस्थामा रहेका कारण, दलमा रहेको कारण, दलको चरित्रमा रहेको कारण, उनको नीतिमा रहेका कारणलाई उसले कति समस्या र आत्मालोचना गरेर आउने हो त्यो पनि प्रश्नमै छ। त यसरी आयो भने उनीहरूले अहिले सोचेको भन्दा अलिक बेटरै होइन, अहिले जुन खतमै हुन्छन् यिनीहरू सिद्धिन्छन् भन्नेबाट अलिकति सुध्रेर आउनु पनि सक्छन्। होइन भने अहिलेको ढङ्गले नै यिनीहरू अगाडि आउँछन्। जस्तो अहिले एक ढङ्गले भन्ने हो भने आफ्नो पार्टीभित्रको अभ्यास गरेको भए पनि मानसिक हिसाबले चाहिँ एमाले पनि विभाजित छ र बाह्य शक्तिको उपस्थिति देखिएको काङ्ग्रेस त झनै विभाजित छ होइन, जसमा देउवा पक्षले भर्खरै एउटा भेला गरेर कसरी अगाडि जाने भन्ने रणनीति पनि उनले बनाइरहेको अवस्था पनि छ। भनेपछि यस्तो विभाजित पनि हुन्, एकापट्टि यो विद्रोहका कारणहरू रहेका राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्ने, सबै देशभक्त शक्तिहरूलाई एकीकृत गरेर जाने, कसैलाई निषेध नगर्ने, हिजोका गल्ती कमजोरीलाई सच्याउने ढङ्गले पनि नजाने र अहिलेको दुईटै पार्टी आफ्नो आफ्नो ढङ्गले विभाजित मनस्थितिमा रहेको हुनाले यिनीहरूले चाहिँ यी पुराना शक्तिहरूले राम्रो रिजल्ट आउला भन्ने लाग्दैन। हिजोको भन्दा धेरै घटेर यिनीहरूको रिजल्ट आउने निश्चित छ होइन, यो भएको खण्डमा। र त्यो रिजल्ट निश्चित भयो भने अब यिनीहरूमा आफूलाई सच्याएर आएनन् र यिनीहरूको चाहिँ भनौँ निर्वाचन परिणाम अहिलेको सोचेको भन्दा पनि नराम्रो आउने जुन एउटा लहर छ त्यो भयो भने अब यी ठुला दल खास गरी एमाले, काङ्ग्रेस, यिनीहरूले पुनर्विचार नगरी नहुने ठाउँमा यिनीहरू पुग्छन्, यिनीहरू खुइलिन्छन् र नयाँ ढङ्गले उठ्ने प्रयत्न नगरिकन यिनीहरू उठ्न सक्दैनन्, होइन। तर अर्कोपट्टि जुन नयाँ शक्ति भन्ने छ, यसको आफ्नो सिद्धान्त छैन, उनीहरूको प्रोग्राम छैन, उनीहरूको नीति नेतृत्व छैन, कसरी देश बनाउने छैन। धेरै कुरामा उनीहरू हाम्रो परराष्ट्र नीति कस्तो हुने हो, अर्थनीति कसरी जाने हो, हामी चीन भारतसँग कसरी डिल गर्नेछौँ, तेस्रो आकाशे शक्तिको जुन प्रभाव नेपालमा विस्तार भइरहेको छ त्यसलाई हामी कसरी रोक्ने हो, त्यो प्रभाव त अनिष्टकारी छ, होइन। अब यो मैले भन्नु परेन, हेनरी किसिन्जरले नै भन्नुहुन्थ्यो, होइन, भनेर भन्नुभएको छ कि अमेरिकीहरूको विरोध गर्नु यो खतरनाक हुन्छ र उसको मित्र भएर जानु पनि घातक हुन्छ भनिरहेका छन्। अब घातक हुने ढङ्गले उनीहरूको यहाँ पहल बढिरहेको छ, होइन। त यी सारा कुराहरूलाई प्रति कसरी जाने, होइन, यो नयाँ शक्ति चाहिँ एउटा घातक बाटोमा अगाडि हिँड्ने कुरा धेरै देशभरिका जनताले यही सोचेका छन् कि यो बाटो भनेको जेलेन्स्कीको बाटो हो भन्ने बुझिरहेका छन्। त्यसकारण यसले पनि बहुमत ल्याउँदैन, यदि ठोकेर भन्न सकिन्छ यसले पनि बहुमत ल्याउँदैन। तर उनीहरूका जुन भित्ते प्रधानमन्त्रीहरू जो जो छन्, होइन, अब यिनै बालेन भए, अब हिजो अपेक्षा गर्ने रवि भए, अपेक्षा गर्ने कुलमान भए, अब यिनीहरू अब अहिले आएर पनि त्यसको निकट रहने, पोलिटिक्सले तिनीहरूकै निकट रहने गगन थापा भए, यिनीहरू यी चारै खाले प्रधानमन्त्रीले ल्याएका को जनमतलाई जोड्ने हो भने त सायद उनीहरू त्यस्तो अटलान्टिक पारीको रणनीति बोक्ने पार्लियामेन्ट, अटलान्टिक पारीको रणनीति बोक्ने सरकार बनाउन सक्छन् कि भन्ने डर छ, होइन। तर पनि देशवासीहरू यसको प्रति सजग रहन् र अटलान्टिक पारीको शक्तिको छाता ओढ्नेहरूले देशलाई युक्रेन बनाउनेछन्। त्यसकारण त्यसका पक्षधरहरू चाहे ती काङ्ग्रेसका नाउँमा आउन्, त्यसका पक्षधरहरू चाहे रासोपाका नाउँमा आउन्, त्यसका पक्षधरहरू चाहे उज्यालो पार्टीका नाउँमा आउन् अथवा अरू कुनै नाउँमा कुनै व्यक्तिगत ढङ्गले नआउन्, त्यसका व्यक्तिहरू जो चाहिँ नेपालको सनातनी धर्म संस्कृतिको विरोधमा छन्, उनीहरूले जतिसुकै पूजाको थाली बोकेर घन्टी बजाउँदै पशुपति गुहेश्वरीमा उनीहरू भ्रमण गरून्, ती सबै नियतहरूलाई बुझेर नेपाली मतदाताहरूले भोट दिउन् र त्यस्ता किसिमका भनौँ न अब प्रचलित एउटा शब्दावली छ, त्यस्ता किसिमका लुसिफर मार्काका उम्मेदवारहरूलाई, लुसिफर मार्काको हित अनुसारको काम गर्नेहरूलाई नेपाली मतदाताले यदि हुन्छ भने यो 81-82 सालको फागुन 21 गते हुने चुनावमा सकेसम्म मतदान नगरून्, मतदान गर्छन् भने पनि उनीहरूको बहुमत आउने गरी मतदान नगरून् भन्ने म अनुरोध गर्न चाहन्छु।
हस् हस् शिवजी, पछिल्लो समय देशको परिस्थिति र निर्वाचनको अवस्था, निर्वाचनबारे पार्टीहरूले लिएको नीति र त्यसमा नेकपा मालेले अपनाएको एउटा चुनावी रणनीति, यी सबै कुरालाई केन्द्रमा राखेर केन्द्रित गरेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।